प्रभु येशू ख्रीष्टले आफ्नो शिक्षा दिने क्रममा चेलाहरूलाई अनि त्यहाँको भिडहरूलाई आज स्वर्गीयको राज्यको बारेमा चाहिँ आज थुप्रो एउटा दृष्टान्तहरू, उदाहरणहरू दिएर चाहिँ स्वर्गीयको राज्य चाहिँ आज यस्तो हो भनेर चाहिँ आज सिकाउनु भएको घटनाहरू पाउँछौँ। अनि तीहरूमध्ये चाहिँ आज पाठ भएको यो लुका मत्तीको सुसमाचार 25 अध्यायको 14 देखि 30 पद पनि आज त्यही दृष्टान्त एउटा उदाहरण दिएर त्यो समयमा त्यो समयको मानिसहरू एकदमै साधारण मानिस, अहिलेको मानिसहरू जस्तो एकदमै पढालेखा एजुकेटेड थिएन, एउटा साधारण मानिसहरू। त्यति बेला चाहिँ जहिले पनि येशू ख्रीष्टले सिकाउनु हुँदा चाहिँ कुनै पनि उपमाहरू, एउटा दृष्टान्तहरू, उखानहरू भनेर चाहिँ उहाँले चाहिँ आफ्नो शिक्षा दिनुहुन्थ्यो। अनि यहाँ पनि प्रभु येशू ख्रीष्टले त्यही शिक्षा दिनुभएको छ। स्वर्गीयको राज्य चाहिँ एउटा सुनको सिक्काको जस्तो हो भनेर चाहिँ दृष्टान्त दिनुभएको छ। यहाँ चाहिँ आज तीन थरीको मानिसहरूको बारेमा चाहिँ कुरा गर्नुभएको छ। 14 अध्यायको 25 को 14 भन्छ, किनभने यो चाहिँ कुनै मानिस जस्तो हो जसले चाहिँ परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाएर आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूको आफ्नो आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 सिक्का दिएर तिनी गइहाले। तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 सिक्का कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँमा खनेर आफ्ना मालिकको धन लुकाइराखे। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर, तपाईँले मलाई 5 सिक्का जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएँ। मालिकले त्यसलाई भन्यो, स्याबास अनि असल विश्वासी नोकर, तँ थोरै कुरामा विश्वासी भइस्, अब तँलाई धेरै कुराको जिम्मा दिइनेछ, तँ आफ्ना मालिकको खुसीमा सहभागी हो। आज यहाँ चाहिँ एउटा सिक्का भनौँ अथवा एउटा मालिकले चाहिँ आज उसको नोकरहरूलाई मानिलिनुहोस्, एउटा घरमा धेरै धनी मानिस थियो अरे, उसको चाहिँ थुप्रो नोकर चाकरहरू थियो अरे। अनि त्यो धनी मानिसले चाहिँ एक दिन यस्तो सोच बनायो अरे कि अब मेरो घरमा चाहिँ जति पनि मैले कमाएको पैसाहरू छ, रुपियाँहरू छ, म चाहिँ मेरो नोकरहरूलाई चाहिँ दिएर चाहिँ म केही समयको लागि चाहिँ परदेशमा जानेछु। अनि जब चाहिँ आज त्यो मालिकले चाहिँ आफ्नो नोकरहरूलाई चाहिँ त्यो पैसाहरू छोडिराखेर गयो, अनि लामो समय परदेशमा त्यो मालिक चाहिँ बस्यो। अनि लामो समय बसे पश्चात फेरि पनि त्यो मालिक घर फर्केर आउँछ। अनि त्यति बेला चाहिँ आज 5 अनि 2 सिक्का पाउने मानिसले चाहिँ भन्छ, हजुर, तपाईँले चाहिँ मलाई 5 सिक्का दिनुभएको थियो, मैले त्यसलाई चाहिँ लगेँ अनि मैले त्यसलाई बिजनेस गरेँ अथवा व्यापार गरेँ, अनि हजुर लु लिनुहोस्, मैले त्यो 5बाट चाहिँ अझै 5 कमाएर चाहिँ 10 बनाएर फिर्ता दिएको छु। अनि 2 पाउनेले पनि हजुर, तपाईँले मलाई 2 सिक्का सुनको सिक्का दिनुभएको थियो, मैले यसलाई बिजनेस गरेँ, मैले यसलाई परिश्रम गरेँ, मेहनत गरेँ, अनि मैले अझै 2 कमाएर 4 फर्काएको छु। तर 1 पाउनेले चाहिँ के भन्छ भन्दा चाहिँ नि हजुर, तपाईँ चाहिँ नरोपेको जग्गाबाट चाहिँ आज कटनी गर्नुहुने अनि ननिफुनेको जग्गाबाट चाहिँ आज बटुल्नुहुने कठोर मानिस हुनुहुन्छ भनेर मलाई थाहा थियो। यसै कारण चाहिँ मैले तपाईँले दिनुभएको त्यो सिक्कालाई चाहिँ डर लाग्यो है हराउँछ भनेर। अनि मैले चाहिँ गएर खनेँ अनि माटोभित्र राखेँ। अनि मैले चाहिँ यो सिक्का, तपाईँले एक सिक्का दिनुभएको छ, म तपाईँलाई एक सिक्कै फर्काउँदैछु। अनि त्यति बेला चाहिँ त्यो मालिकले भन्छ है, ए दुष्ट अनि अल्छे खराब नकुर है, तँलाई थाहा थियो है तेरो मालिक चाहिँ यस्तो कठोर हुनुहुन्छ, तेरो मालिकले चाहिँ नरोपेको जग्गाबाट कटनी गर्छ अनि ननिफेनेको जग्गाबाट चाहिँ बटुल्नुहुन्छ भनेर थाहा थियो भने चाहिँ है, तैँले मैले दिएको यो सुनको सिक्कालाई नि है तैँले कसैकोमा है एउटा त्यो सुन बेच्ने सुनारकोमा गएर चाहिँ है बन्धकी राखेको भए पनि त म आउँदा त्यसको मैले सुद समेत त पाउने थिएँ नि भनेर बताएको छ। अनि यो घटनाबाट चाहिँ हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भन्दा नि है, तपाईँ नि म हामी इसाई जीवनहरू है, हामी इसाईहरू चाहिँ नि है, आज हामी चाहिँ कति प्रभुको काममा मेहनत गरिरहेको छौँ। तपाईँ नि मलाई पनि है परमेश्वरले चाहिँ आज हाम्रो योग्यता अनुसार नि हामीलाई एक एकवटा जिम्मेवारी दिनुभएको छ। हाम्रो जिम्मेवारीमा नि तपाईँ नि म साँच्ची नै कति इमान्दार भएर काम गरिरहेको छौँ। त्यो इमान्दार भएर हामीले चाहिँ नि है उहाँले त्यो दिनुभएको कामलाई हामीले इन्भेस्ट गरिरहेको छौँ भने नि है एक दिन त्यो मालिक प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। त्यति बेला चाहिँ हामीले उहाँले दिनुभएको त्यो कामको हिसाब बुझाउनुपर्छ। हामीले जुनै क्षेत्रमा किन नहोस्, आज हाम्रो एल्डर पास्टरको मात्रै जिम्मा होइन है, तर तपाईँहरू साधारण मण्डली हरेक विश्वासीहरूको आफ्नो आफ्नो काममै है हाम्रो जिम्मेवारी छ। हामीले पाएको जिम्मेवारीमा कति हामी इमान्दार भएर काम गरिरहेको छौँ। यदि हामी इमान्दार भएको छैनौँ भने नि है हामीले एक दिन प्रभुलाई नि है हामीले यो संसारमा जे जति गर्छौँ नि है त्यसको एक एकवटा हिसाब चाहिँ हामीले बुझाउनुपर्छ। त्यो समय चाहिँ नि है त्यति बेला प्रभु येशू ख्रीष्टले भन्छ हामीलाई पनि, ए दुष्ट अनि अल्छे नकुर। आज हामीले नि यो संसारमा परमेश्वरले तपाईँ अनि मलाई यहाँ राख्नुभएको उद्देश्य नै है हामीलाई चाहिँ काम गर्नको निम्ति, मेहनत गर्नको निम्ति, परमेश्वरको राज्यको वृद्धि गर्नु। मत्तीको 9 अध्यायमा तपाईँहरूले हेर्नु, प्रभु येशू ख्रीष्टले गाउँ गाउँ सहर सहरमा चाहिँ है सेवाकाई गर्दै प्रचार गर्दै हिँड्नुभयो। त्यति बेला संसारमा थुप्रो यस्तो मानिसहरू थियो अरे है। त्यो मानिसहरू चाहिँ गोठाला नभएको भेडा जस्तो धेरै असहाय भएको थियो अरे। अनि त्यति बेला चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्छ, हेर फसल त संसारमा प्रशस्त मात्रामा छ तर खेतालाको कमी छ। आज तपाईँ नि म चाहिँ नि है परमेश्वरको खेतमा काम गर्ने चाहिँ खेतालाहरू हौँ। के हामीले साँच्ची नै परमेश्वरको काम गरिरहेको छौँ है? हामीले परमेश्वरको काम कति इमान्दारीसँगले गरिरहेको छौँ? तपाईँ अनि मैले चाहिँ आज सोच्ने कुरो छ है। हामीले चाहिँ आज यो संसारमा हुँदा चाहिँ नि है प्रभुको वचनले भन्छ, म चाहिँ साँचो दाखको बोट हुँ, मेरो पिता चाहिँ किसान हुनुहुन्छ अनि उहाँको खेतमा चाहिँ हामी चाहिँ एउटा काम गर्नेहरू हौँ। तपाईँहरूले मत्तीको सुसमाचार 20 अध्यायतिर हेर्नुहोस् है, त्यहाँ चाहिँ एउटा मालिकले चाहिँ नि है बिहानै उठेर चाहिँ है आफ्नो दागबारीमा चाहिँ आज काम गर्नको लागि चाहिँ खेताला खोज्नको निम्ति बाहिर निस्केको छ। अनि बिहानै त्यहाँ चाहिँ आज बाहिर निस्किन्छ, मानिसहरूलाई चाहिँ है उहाँले चाहिँ आज भेट्छ। अनि उहाँले चाहिँ एक दिनको ज्याला मिलाएर चाहिँ है म चाहिँ तिमीलाई एक दिनको चाहिँ एक दिनार दिन्छु है, तिमीले चाहिँ गएर मेरो दागबारीमा काम गरिदेऊ। अनि फेरि पनि त्यो मालिक 9 बजीतिर निस्किन्छ बाहिर है। सहरहरूमा त मानिसहरू काम नगरिकन बेकममा बसिरहेको छ है। फेरि पनि त्यो मालिकले भन्छ है, तिमीहरू चाहिँ जाऊ गएर चाहिँ मेरो दागबारीमा काम गर। फेरि पनि 12 बजीतिर त्यो मालिक निस्किन्छ है, अनि 3 बजीतिर निस्किन्छ है। त्यहाँ मानिसहरू त बेकममा काम नगरी बसिरहेको छ।
तिनीहरूलाई पनि आफ्नो दागबारीमा काम गर्न पठाउँछ। अनि जब चाहिँ है 5 बजेतिर पनि बाइबलले बताएको छ है, त्यति बेला पनि मालिक चाहिँ आफ्नो बाहिर निस्किन्छ है सहरतिर। मानिसहरू त काम गरेकै छैन है, बसिरहेको छ। सोध्छ है, तिमीहरू किन काम नगरी बसिरहेको छ? अनि त्यो मानिस हामीलाई त काम लाउने मान्छे छैन है, अनि जाऊ तिमी चाहिँ है मेरो दागबारीमा गएर काम गर। अनि त्यति बेला नि है जब चाहिँ अब साँझ पर्यो है, अब त्यो खेतालाको छुट्टी हुनै लागेको छ है, 5 बजीदेखि अब अहिलेको समयमा हेऱ्यो भने 6 बजी भनौँ है, 1 घन्टा काम गरेर छुट्टी भयो भनेर त्यो पदलाई हामी हेर्नेछौँ है। मत्तीको सुसमाचार 20 अध्याय म 9 कतितिर भने है, 10 पद 11 पद पढ्दैछु है। जब पहिला ज्यालामा लागेकाहरू आए तब तिनीहरूले बढ्ता नै पाउला भन्ने विचार गरे, तर तिनीहरू हरेकले पनि एक दिनको ज्याला पाए। 11 ज्याला पाएपछि जमिनका मालिकको विरुद्धमा तिनीहरू गनगनाउन लागे। तिनीहरूले भन्न लागे, यी पछिल्लाहरूले 1 घन्टा मात्र काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरिको भार बोक्नेहरू र चर्को गर्मी सहनेहरू सरह तुल्याउनु भएको छ भनेर बताउनु भयो। त्यो खेतालाहरू चाहिँ रिसाएको छ। त्यो मालिकले आफ्नो कर्मचारीलाई भन्छ है, तिमीले चाहिँ त्यो 5 बजी आउनेदेखि पहिलो बिहानको पहरामै आउने खेतालाहरूको चाहिँ ज्याला देऊ भन्दाखेरि चाहिँ है, त्यो ज्याला चाहिँ 5 बजी आउनेले पनि त्यति नै पाएको छ भने है, बिहान आउनेले पनि त्यति नै पाएको छ। अनि परमेश्वरलाई चाहिँ नि है यो समयमा चाहिँ आज चाहिरहेको मेन मानिस चाहिँ खेतालाहरू, काम गर्ने मानिसहरू, उहाँको त्यो दागबारीमा, उहाँको खेतमा काम गर्ने मानिसहरू चाहिएको छ। अनि यहाँ चाहिँ दुई खालको मानिसहरू छ, जसले चाहिँ 5 तोडा पाए, उसले चाहिँ यति बिघ्न परिश्रम गरे अनि मालिक आउँदा खुसी तुल्याएको छ। अनि 2 पाउनेले पनि त्यसरी नै मालिकलाई खुसी तुल्याएको छ। तर 1 पाउनेले चाहिँ है त्यहाँ बहाना बनाएको छ। कोही बेला नि है हाम्रो इसाई जीवनमा पनि यस्तै हुन्छ, हामी चाहिँ काम गर्दैनौँ तर नै है हामी बेसी बहाना बनाइरहेको हुन्छौँ। होइन मेरो त यस्तो भयो नि, होइन मेरो त्यस्तो भयो नि, होइन मेरो त फलाना कि ढिस्का कि भनेर है। तर नि प्रभुले नि एक दिन हामीले गरेको यसको हरेकको हिसाब चाहिँ हामीले बुझाउनुपर्छ। तपाईँहरूले कसैले आज दोस्रो कोरिन्थी 5 अध्यायको 10 पद पाउनु भने पढिदिनुहोस् त है। त्यहाँ चाहिँ यसरी लेखिएको छ है, मानिसले चाहिँ हरेक गरेको कामको चाहिँ हिसाब चाहिँ एक दिन परमेश्वरलाई चाहिँ दिनुपर्छ भनेर चाहिँ त्यहाँ लेखिएको छ। दोस्रो कोरिन्थी 5 अध्यायको 10 पद।
किनभने हरेकले चाहे असल चाहे खराब, जे जस्तो शरीरमा गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबैजना ख्रीष्टको न्याय आसनको सामुन्ने प्रत्यक्ष गरी प्रकट हुनुपर्दछ।
हुन्छ, धन्यवाद छ है। आज तपाईँ अनि मेरो लागि नि है यति साह्रो कडा छ कि है हामीले त्यो कुरोलाई थाहा गर्न सकेनौँ भने नि है एक दिन चाहिँ नि हामीले यो संसारमा आज तपाईँ अनि मैले लुकी लुकी खराब काम गर्दैछौँ होला है। हामीलाई पास्टरले पो देख्छ कि एल्डरले मण्डलीले पो देख्छ कि भन्दा लुकी लुकी काम गर्छौँ भने चाहिँ नि है एक दिन चाहिँ परमेश्वरको न्याय आसनको अगाडि चाहिँ प्रभुको वचनले भन्छ है तपाईँ अनि मैले चाहिँ त्यसको हिसाबलाई दिनुपर्छ। हामीले नि है त्यसको हिसाबलाई चाहिँ बुझाउनुपर्छ। अनि मत्तीको सुसमाचार 12 अध्यायको 36 भन्छ है, तपाईँ अनि मैले नि है त्यो बोलेको पनि है, बोलेको वचनको पनि हिसाब चाहिँ बुझाउनु पर्छ भनेर चाहिँ त्यहाँ बताएको छ है। त्यो पदलाई म पढ्दैछु है। मत्तीको सुसमाचार 12 अध्यायको 36 पदमा यसरी लेखिएको छ, म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरूले बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्छ। आज हामीले नि संसारमा यो मुख छ भनेर नि है जे पायो त्यही पनि बोल्नु हुँदैन रहेछ है। हामीलाई नि बाइबलले यति साह्रो अनुशासन सिकाएको छ है, एउटा साँचो इसाई भएर कसरी जिउनुपर्छ। हामीले खाने कुरोदेखि लिएर लाउने कुरोदेखि लिएर बोल्ने कुरोदेखि लिएर सबै कुराको हिसाब चाहिँ दिनुपर्छ। अनि हामीलाई चाहिँ नि है यो संसारमा परमेश्वरले एउटा क्रिस्चियन त्यसै बनाउनु भएको होइन। प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू चाहिँ नि है मेरो पछि लाग्छौ भने चाहिँ है आफ्नो क्रुसलाई उठाएर चाहिँ मेरो पछि लाग। कोही बेला हामीले सोच्छौँ इसाई भएर त है हामीलाई राम्रो हुन्छ है, हामीलाई आशिष हुन्छ, हामी बिमार हुँदैनौँ, हामीलाई दुःख हुँदैन। तर नि क्रुसले चाहिँ जहिले पनि त्यो दुःखलाई देखाउँछ। हाम्रो इसाईहरूको जीवन नि है जहिले पनि यो संसारमा चाहिँ जिउँदाखेरि चाहिँ नि एउटा हरेक त्यो काँडामा भएर हिँड्नुपर्छ। हामी यता अलिकति उयो भयो भने हामीलाई घोचिहाल्छ, उता अलिकति भयो भने घोचिहाल्छ। हाम्रो जीवन नि हामीले यो संसारमा हुँदा कसरी जिइरहेको छौँ? हामीले साँच्ची नै त्यो 5 अनि 10 पाउनेले जस्तो हामीले 5 अनि 2 पाउने जस्तो जिइरहेको छौँ भने एक दिन परमेश्वरले तपाईँ अनि मलाई भन्नु, स्याबास, असल अनि असल आज दास, तिमी चाहिँ थोरै कुरामा इमान्दार भएको छौ, अब चाहिँ म तिमीलाई ठुलो जिम्मेवारी दिँदैछु, औ मालिकको खुसीमा सहभागी हो। एक दिन नि परमेश्वरले हामीलाई नि है त्यो उहाँसँगै है परमेश्वरको त्यो खुसीमा चाहिँ सामेल गराउनुहुन्छ। त्यति बेला चाहिँ आज हाम्रो शिर चाहिँ कस्तो हुन्छ होला है, हामी चाहिँ कस्तो गर्व गर्छौँ होला। तर यो एक पाउने जस्तो है, हजुर तपाईँले दिनुभएको त्यो सिक्कालाई त मैले माटोमा पो गाडिराखेँ, हामीले बहाना बनायो भने नि है परमेश्वरले भन्नुहुन्छ त्यसकोमा भएको एक सिक्कालाई पनि खोस, अनि जसकोमा चाहिँ 10 छ त्यसलाई देऊ, जसकोमा छ त्यसलाई दिइनेछ, अनि जसकोमा छैन त्यसकोमा भएको पनि खोसिनेछ। आज हामी यो संसारमा बस्दाखेरि के कस्तो काम गरिरहेको छौँ? हामी खोस्ने काम गरिरहेको छौँ कि है हामीले अझै पनि हामीलाई त्यो आत्मिकी हामीले त्यो इन्भेस्ट गराइरहेको छौँ। आज संसारमा यस्तो धेरै विभिन्न आज ब्याङ्किङ सेक्टरहरू छ जुन कम्पनीहरूले चाहिँ है विभिन्न मानिसहरूको पैसा उठाएर चाहिँ त्यसलाई इन्भेस्ट गराएर चाहिँ त्यो कम्पनीलाई चाहिँ एकदमै अघि बढाउने कामहरू गर्छ। तपाईँले ब्याङ्कहरू हेर्नुहोस् है, हामी जस्तो साधारण मानिसहरूको त्यो पैसाहरू उनीहरूले राख्छ है, उनीहरूले त्यसलाई अरूलाई सुद दिँदै है उनीहरूले लोन दिन्छ, अनि त्यहाँबाट नाफामाथि नाफा उनीहरूले हरेक कर्मचारीहरूलाई त्यहीँबाट चाहिँ है त्यो तलबहरू स्यालेरीहरू दिएर पनि है त्यो ब्याङ्कले एकदमै राम्रो प्रफिट गर्छ भने एउटा इसाई जीवन पनि त्यस्तै जीवन हो। हामीले प्रभुलाई पाएपछि नि है हामी ढुक्कै बसिरहने जीवन कहिले पनि होइन। हाम्रो जीवन चाहिँ है हामी चाहिँ दिन प्रतिदिन प्रभुमा चाहिँ है हाम्रो आत्मिकी जीवनमा चाहिँ हामी अघि बढ्दै अघि बढ्दै अघि बढ्दै जाने विश्वासीहरू। अनि तपाईँ नि म नि है हामी चाहिँ कहिले पनि है एउटा हामीले प्रभुलाई पाएपछि अब भयो ढुक्कै बस्ने होइन है, हामी चाहिँ दिन प्रतिदिन ग्रोथ हुने। अब खेतीको सिजन आइरहेको छ है, म अस्ति आउँदा त्यहाँ भर्खर खनजोत गर्दै थियो है, अघि हेर्दै थिएँ त्यो यत्रो यत्रो बीजहरू उम्रिँदै रहेछ। अब यो दिन प्रतिदिन ग्रोथ हुँदै जान्छ। अर्को पालि आउँदा नि यो थाङ्रा लागिरहेको हुन्छ, सिमीहरू है, काँक्राहरू, फर्सीहरू झ्यालिरहेको। त्यहाँबाट अर्को पालि आउँदा नि है त्यसले फल्नु थालिरहेको हुन्छ। हाम्रो इसाई जीवन पनि त्यस्तै जीवन हो है। हामी चाहिँ दिन प्रतिदिन एउटा आत्मिकी जीवनमा चाहिँ हाम्रो जीवन ग्रोथ आउनुपर्छ है। हामी चाहिँ दिन प्रतिदिन चाहिँ हामी अघि बढ्नुपर्छ। अनि हामी यो संसारमा नि है परमेश्वरले तपाईँ अनि मलाई जुन उद्देश्यले राख्नु भएको छ हामीलाई चाहिँ त्यो जिम्मेवारी हाम्रोमा, तपाईँहरूकोमा कतिजनाकोमा है त्यो ठुल्ठुलो काम गर्ने जिम्मेवारीहरू तपाईँले गर्नु सक्नु हुँदैन होला है। तपाईँ सानो काम गर्नुहोस् तर इमान्दारी भएर।
कतिजनाले है आज पास्टरै हुनुपर्छ भन्ने छैन, एल्डरै हुनुपर्ने छैन है। हाम्रो जस्तै जिम्मेवारी किन नहोस् है, तर हामी जब ईमान्दार भएर काम गर्छौँ नि है, त्यति बेला चाहिँ परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ माथि माथि माथि। लुकाको सुसमाचार है 16 अध्यायको 10 भन्छ है, जो चाहिँ है थोरै कुरामा चाहिँ इमान्दार हुन्छ है, त्यसलाई चाहिँ धेरैवटा कुराको चाहिँ जिम्मेवारी बढाइनेछ। अनि जो चाहिँ है सानो कुरोमा बेइमान हुन्छ नि है, त्यो चाहिँ ठुलो कुरोमा पनि बेइमान हुन्छ। आज हामी कसरी आज यो संसारमा चाहिँ जिइरहेको छौँ? आज हामीलाई अरू मानिसहरूले के भनेर चिनिरहेको छ? यदि हामीलाई नि अरू मानिसहरूले चाहिँ यो मान्छे चाहिँ है साँच्ची नै इमान्दार छ भनेर चिनेको छ भने नि है, हामीले चाहिँ त्यो सिक्कालाई चाहिँ कमाइरहेको छौँ। अनि कोही बेला हाम्रो जीवनमा नि त्यो इमान्दार हुँदैन है, हामी यसो आँखा छले अघि हामीले लट्टाइहाल्छौँ, छलिहाल्छौँ। मैले एउटा घटनालाई सुन्दै थिएँ है, एउटा गान्तोकमा एउटा आम्दो गोलाइमा अरे है एउटा ठुलो फर्निचर दोकान, अनि त्यहाँको मालिकले चाहिँ नि है त्यहाँको काम गर्ने त्यहाँ नेपालको दाईलाई चाहिँ आफ्नो त्यो बिजनेस त्यो दोकानको जिम्मेवारी चाबी दिएर चाहिँ है त्यो मरवाडी चाहिँ एउटा कहाँ गयो है, उसको कुनै ठाउँमा होला स्टेटमा गएर कि बस्यो अरे। अनि उसले जिम्मेवारी दियो अरे, तिमीले चाहिँ नि है यो मेरो दोकानलाई चाहिँ एकदमै राम्रोसँगले चलाउनु है, कसै साथीभाइलाई नल्याउनु है, तिमीले जाँड रक्सी नखाएर चाहिँ एकदम इमान्दारसँगले काम गर्ने चाबी दिएर अनि जिम्मेवारी दिएर है केही आज दिन पश्चात चाहिँ फर्केर आयो अरे। अनि जब फर्केर आयो है, अनि फर्केर आएर चाहिँ है त्यो एक दिन दाईलाई चाहिँ भन्यो अरे है, हेर तिमीले है मेरो यत्रो दोकान सम्हालिदेऊ, म तिमीलाई चाहिँ है एक दिन चाहिँ एकदमै स्पेसल म तिमीलाई चाहिँ खाना पार्टीमा राख्छु भनेर बोलाएछ। अनि जब चाहिँ आज त्यो काम गर्ने त्यो दाई पनि एकदमै खुसी है, वा मैले चाहिँ आज काम गरेको त्यसको चाहिँ एवार्ड चाहिँ अब मैले पाउन आँटेको छु। अनि त्यो मालिकले चाहिँ है सिटिङ रुममा राख्यो अरे, अनि चिया सिया दियो है, अनि हातमा चाहिँ अब टिभी खोलिदियो अरे है, अनि यसो रिमोटले चाहिँ ट्याक्कै गरिदियो अरे। एकछिनमा त है त्यो दाईको आफ्नै भिडियो पो आउँछ अरे है, ऊ त अरे साथीहरू लिएर है पार्टीहरू गरेको छ अरे, रक्सी पो पिउँदैछ अरे, कतिवटा बेचेको पैसाहरू त है गोजीतिर पो हाल्दैछ अरे है। अनि त्यो दाई त यस्तो विश्वास भयो है, यति साह्रो विश्वास भयो। आज के त्यस्तै दिन हाम्रो पनि नआउला है? अहिले हामी संसारमा नि है हामीले लापरवाही जिरह्यौँ भने है एक दिन प्रभुले पनि तपाईँ अनि मलाई चाहिँ उहाँको न्याय आसनको अगाडि चाहिँ बोलाउनुहुन्छ। प्रकाशको पुस्तक तपाईँहरूले 20 अध्यायको 4-5 तिर चाहिँ त्यहाँ यसरी लेखिएको छ है, हामीले गरेको चाहिँ हरेक कामको चाहिँ हामीले चाहिँ त्यसको इन्साफको दिनमा चाहिँ हामीले के भनेको छ है, म पढ्दैछु है। प्रकाशको पुस्तक तपाईँले 20 अध्यायको 12 पददेखि पढ्दैछु। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। त्यो एक दिन है हाम्रो न्यायको दिनमा चाहिँ नि है त्यो दुईवटा पुस्तकहरू खोलिनेवाला छ। हेर्नुहोस् है, जुन पुस्तकमा चाहिँ नि तपाईँ अनि हामीले गरेको हरेक कामको चाहिँ रेकर्ड परमेश्वरले चाहिँ लेखेर राख्नु भएको छ। त्यो सीसीटिभीमा जसरी अघिको दाईको भिडियो क्याप्चर भइरहेको थियो नि है, त्यही अनुसारको हाम्रो हरेक कामको चाहिँ त्यहाँ परमेश्वरले चाहिँ कि यो मानिसले के गर्दैछ, मैले आज वचन बोल्दैछु भने त्यहाँ माथि चाहिँ है रेकर्ड हुँदैछ। अनि त्यति बेला हाम्रो इन्साफ चाहिँ नि है, हामीले गरेको हरेक काम अनुसार मुताबिकको इन्साफ हुन्छ भनेर भनेको छ। त्यसो भए के हामी लापरवाही जिउने है? के हामी यो संसारमा होइन, हामी त है लुक्दै के गर्नुहुन्छ, ढाँट्नु पनि हुन्छ, छल्नु पनि हुन्छ है, छली गर्दा पनि हुन्छ भनेर जिउने है? होइन, प्रभुको वचनले नि त्यो कुरो कहिले पनि सिकाउँदैन। तपाईँ अनि मैले चाहिँ नि जे काम गर्छौँ नि है, त्यसको एक एकवटा हामीले हिसाबहरू बुझाउनुपर्छ। अनि आजको वचन अनुसार चाहिँ नि है, तपाईँ नि मलाई जिम्मेवारी दिएको हामीले त्यो जिम्मेवारी चाहिँ कसरी निभाइरहेको छ। कोही बेला नि है म चर्चतिर यसो हेर्छु है, हाम्रोमा कोही बेला त्यो सानो जिम्मेवारी चाहिँ हामीले नगरौँ भन्ने हाम्रो विचारहरू हुन्छ है। भेटी उठाउने है, त्यो कोही बेला भेटीको प्रार्थना, बाइबल पाठ गर्ने जिम्मेवारी है, एक हप्ता अगाडि नै त्यो रोस्टरबाट भनेको हुन्छ। खै मण्डलीलाई त्यो डर नलागेको हो कि है, या त यो सानो जिम्मेवारी यो त जसले गर्दा पनि हुन्छ भनेर हो कि है। तर नि है, लुकाको सुसमाचार 16:10 भन्छ, तिमीहरू चाहिँ नि सानो कुरोमा इमान्दार भयो भने चाहिँ नि है, तिमीहरूलाई चाहिँ ठुलो जिम्मेवारी चाहिँ अझै दिइनेछ। आज म कहिले पनि सोचेको थिइनँ है, म यो एल्डरी सेवाकाईमा आउँछु, म चाहिँ है एउटा साधारण विश्वासी नै भएर बस्नु पर्यो भनेर। तर नि है मलाई दुईचोटि बुलाहाट आयो अनि मैले सोचेँ है, यदि मैले पनि है यो पालि पनि है यो जिम्मेवारीलाई नि मैले एभोइड गरेँ भने है, यसको हिसाब मैले परमेश्वरलाई बुझाउनुपर्छ। आज मलाई किन त्यो बुलाहाट आउँदैछ है? सायद मेरोमा के योग्यता छ होला र त है त्यो बुलाहाट आउँदैछ भन्ने त्यो आवाज मलाई भित्रबाट आयो। अनि मैले नि कहिले पनि यो एल्डरको पदमा बस्दिनँ भनेर चाहिँ सोच्थेँ है। यर्मियाको पुस्तक 1 अध्यायमा भन्छ है, तिमीहरूलाई चाहिँ नि है मैले चाहिँ तिमीलाई चाहिँ आमाको गर्भबाट आउन अगाडि नै मैले चुने भनेर भनेको छ। अनि यो चुनाइ पनि है सायद म जन्मिनुभन्दा अगाडि है, म जब चाहिँ मेरो आमाको गर्भमै बनिएको थिइनँ होला, त्यति बेला नै परमेश्वरले मलाई यो सेवाकाईको निम्ति बोलाउनु भएको हुनसक्छ। यसै कारण चाहिँ है मैले यो जिम्मेवारीलाई चाहिँ आज लिइरहेको छु। अनि तपाईँहरूले जुनै जिम्मेवारी किन नलिनुहोस् है, जहिले पनि एउटा इमान्दारी भएर गर्नुहोस् है। त्यति बेला चाहिँ नि है परमेश्वरले चाहिँ एक दिन तपाईँको लागि पनि है त्यो स्याबासी, स्याबास असल नकुल, औ मेरो खुसीमा चाहिँ तिमीहरू सामेल हौ। तर हामी बहानै मात्र बनाइबस्छौँ भने चाहिँ नि है परमेश्वरले भन्नुहुन्छ, ए दुष्ट अनि खराब नकुल, त्यसकोमा भएको एक सिक्कालाई पनि खोस अनि 10 सिक्का भएकोलाई दे। हामी कति लाजमर्दो अवस्थामा हुन्छ। अनि आजको वचन अनुसार चाहिँ नि है तपाईँ अनि म चाहिँ नि है परमेश्वरको एउटा खेतमा काम गर्ने, उहाँको आज निम्ति काम गर्ने मानिसहरू हौँ है। हामी चाहिँ परमेश्वरको निम्ति काम गरौँ। हामी संसारको पनि काम क्षेत्र छ है, तर प्रभुको निम्ति पनि काम गरौँ। अहिलेको दिनहरूमा नि है आज हाम्रो सेवाकाईहरू यति बिक्न है नाजुक अवस्थामा भएर गइरहेको छ। हाम्रो सेवाकाईहरू नि है, हाम्रो प्रेयर सेलहरू, हरेक प्रेयर सेलको झुन्डमा हेर्नुहोस् है, एरिया एल्डर र एक दुईजना हुन्छ है, त्यति नै हो। अनि सबैजना चाहिँ आजको दिनमा नि है परमेश्वरको दोस्रो तिमोथी 3 अध्यायले भन्छ है, आखिरी दिनहरूमा चाहिँ है मानिसहरूको प्रेम चाहिँ है परमेश्वरप्रति सेलाएको हुनाले धेरै मानिसहरू चाहिँ परमेश्वरदेखि तर्केर जान्छ अरे। अनि उनीहरू चाहिँ कस्तो हुन्छ अरे भन्दा चाहिँ नि उनीहरू चाहिँ है उनीहरूलाई आज चाहेको एउटा शिक्षकहरूलाई भेला पार्छ अरे है। अनि उनीहरू चाहिँ त्यो दन्त्य कथाहरूमा है त्यो मोस मजालाई चाहिँ मन पराउने हुन्छ अरे भनेको छ। के अहिले तपाईँ अनि म यो संसारमा छैनौँ है? एकछिन विचार गर्नुहोस् है।
आज नि मानिसहरू मोस मजा भनेपछि यति बिघ्न हुलको हुल, भिडको भिड हुन्छ। तर नि है अहिले सेवा सङ्गति चर्चमा भनेपछि नि है हामीलाई आधी घन्टा वचन बोल्दा निन्द्रा लाग्न थालिहाल्छ है, चप चप हुन्छ। कतिजनाले फोन कोट्याएर बसिरहेको हुन्छ। त्यो वचन बोल्नेले आज हप्ताभरि लाएर मेहनत गरेको वचन हुन्छ है, उनीहरूलाई केही पनि वास्ता हुँदैन। अहिले यो अवस्था भएको छ है। तर तपाईँ नि म चाहिँ नि है एकदमै आज परमेश्वरको काममा है, परमेश्वरको सेवाकाईमा दिन प्रतिदिन अघि बढ्ने हुन सकौँ। अनि हामी चाहिँ आज त्यो 5 तोडा पाउने अनि 2 तोडा पाउने मानिसहरू जस्तो भएर चाहिँ है हामी सधैँ एउटा परिश्रम अनि मेहनत गर्ने विश्वासी हुन सकौँ। यति भन्दै म आजको यो वचनलाई राख्छु। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।